जल निर्मल हुँदैछ। हरि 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 गङ्गा जल निर्मल हुँदैछ, हरि गङ्गा जल निर्मल हुँदैछ।
30 मिटरको अष्टधातु शिवमूर्ति निर्माण सहयोगार्थ विभिन्न क्षेत्रहरूमा कार्यक्रम गर्दै चौथो बोल ओम मेला भनेर महोत्सव भनेर अहिले हामी 75 सालको यो कार्यक्रम पनि यहाँ गरिरहेका छौँ। र मैले यहाँहरू समक्ष यही मञ्चबाट पटक पटक अनुरोध गरिरहेको छु, यो प्रतिष्ठानले लिएको लक्ष्य सम्पूर्ण नेपालीको लक्ष्य हो, सम्पूर्ण चितवनवासीको लक्ष्य हो। यसलाई पुरा गर्न यहाँहरू सबैको सहयोग र सद्भाव आवश्यक छ। यो अत्यन्तै ठुलो महत्वाकांक्षी योजना हो। 30 मिटरको अष्टधातु धातु नै करिब 100 क्विन्टलको हाराहारीमा लाग्छ भने 2.5-3 करोडमा मूर्तिको निर्माण सम्पन्न गर्न कठिन छ। अनि विभिन्न यभित्र विभिन्न संरचनाहरू, पार्कहरू छन्। यी सबैको श्रेय यहाँहरू सबैलाई जान्छ। र मैले अनुरोध गरिरहेको छु यहाँहरू समक्ष, यहाँहरू सबैको सहयोग र सद्भावले बन्ने मूर्ति भएकोले सक्नुहुन्छ आफ्नो पुर्खाहरूले, आफ्ना सन्ततिहरूले देख्ने गरी शिलालेखमा नाम लेख्नुहोस्। सक्नुहुन्न जति सक्नुहुन्छ सबैको सहभागिता रहोस्, सहभागी बनाइदिनुहोस् र यो कार्यक्रमलाई सफल पारिदिनुहोस्। यो कार्यक्रम, यो मूर्ति निर्माणको प्रक्रिया यही भदौबाट यही स्थानमा सुरु हुँदैछ र हामी एक वर्षको अन्तरालभित्र लगभग लगभग मूर्तिको प्रारम्भिक कार्यहरू सक्नेछौँ र मूर्तिको छिटोभन्दा छिटो निर्माण हुने कुरा यहाँहरूले यही स्थलमा प्रत्यक्ष आफ्नो आँखाले देखेर सहयोग गर्न पनि सक्नुहुनेछ। अहिले जसले विभिन्न क्षेत्रको, चाहे गरिबको, दुखीको, विदेशमा फसेर बसेकाहरूको, धार्मिक पर्यटन क्षेत्रहरूको, तीर्थस्थलहरूको प्रत्यक्ष प्रसारण गरेर उद्देश्यबारे स्पष्ट बनाउने टेलिभिजन एबिसी टेलिभिजन यहाँहरू सबैको घरमा आउँछ। त्यस टेलिभिजन मार्फत सञ्चालन हुने इन्द्रेणी कार्यक्रम जसका प्रस्तोता कृष्ण कँडेल, यहाँहरू सबैले त्यो कार्यक्रम हेरिसक्नु भएको छ। उहाँहरूको टिम भोलि साँझ यहाँ यही कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गर्न र देश विदेश सबै ठाउँमा पुगोस् भन्ने उद्देश्यले सहयोगी भावना लिएर भोलि बेलुकी साँझ यहाँ आउँदै हुनुहुन्छ र पर्सि 28 गते करिब करिब दिनभर नै उहाँहरूको कार्यक्रम रहनेछ र भोलि बेलुकी साँझ पनि 4-3 घन्टा जति उहाँहरूले कार्यक्रम दिनुहुनेछ। म यहाँहरू सबैलाई आमन्त्रण गर्दछु। घरमा जो बसिरहनु भएको छ उहाँहरूलाई पनि यो टेलिभिजन मार्फत अनुरोध गर्दछु, सहभागी भइदिनका निमित्त यहाँहरू सबै आइदिनुहोस् र आफ्ना जिज्ञासाहरू, आफ्ना भावनाहरू पोख्ने अवसर यहाँहरूलाई पनि मिल्छ, यहाँहरूले पनि पोख्न पाउनुहुनेछ। जसले देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूले, विदेशीहरूले पनि यो कार्यक्रम प्रत्यक्ष हेर्न पाउने कार्यक्रम भएकोले यो अहिले हामीले अभियान टेलिभिजन यो 7वटा 8वटा जिल्लामा मात्रै हेर्न पाउनुहुन्छ यहाँहरूले भने त्यो एबिसी टेलिभिजनमा प्रसारण हुने इन्द्रेणी कार्यक्रम विश्वका सम्पूर्ण जहाँ जहाँ नेपालीहरू बस्नु भएको छ उहाँहरू सबैले देख्न र हेर्न पाउने कार्यक्रम भएकोले म यहाँहरू सबैलाई अनुरोध गर्दछु, यहाँहरू सक्नुहुन्छ भोलि साँझ नै सहभागी भइदिनुहोस्, सक्नुहुन्न पर्सि दिनमा इन्द्रेणी कार्यक्रममा सहभागी भएर यो कार्यक्रमलाई सफल पारिदिन पनि म हार्दिक अनुरोध गर्दछु। र साथसाथै यहाँहरूले दिनुभएको धनराशिहरू जसले जति सक्नुभयो त्यो सहयोग गर्नुभएको छ, त्यसलाई म एकपटक सरसर्ती पढेर सुनाउने अनुमति माग्दछु। भरतपुर वडा नम्बर 1 शहीद चोक निवासी भागीरथी जोशीबाट रु 1111, भरतपुर 1 शहीद चोकबाटै भोला जोशी 505, सुषमा जोशी 505, लुनिमा जोशी 111, अनुष्का जोशी 111, आरो जोशी रु 168, भरतपुर 1 देवघाट घनश्याम दासी खतिवडा 1115, भैँसेपाठी काठमाडौँ साधुराम पौडेल रु 520, गैंडाकोट 1 गैंडाकोट पूर्ण कुमारी उपाध्याय रु 1100।
आएका थियौँ खाली हात जान्छौँ नै खाली, बाँचुन्जेल भजन गरौँ रिस राग त्यागी, बाँचुन्जेल भजन गरौँ
रिस राग
दुई वचन कृष्ण नामले।
गरौँ रमाइलो। हरि बोल।
आमा बाबा दाजु भाइ एक दिन छोड्नु पर्छ।
हरि बोल।
आमा बाबा दाजु भाइ एक दिन छोड्नु पर्छ। मेरो भन्ने शरीर पनि अग्निमा नै जल्छ। मेरो भन्ने शरीर पनि
एक दिन जल्नै पर्छ।
जति पायौ जिउन जिन्दगी,
जय राधे
पाएको यो जिन्दगी नबिताऊ है रोएर।
जय हो।
पाएको यो जिन्दगी नबिताऊ है रोएर। मनको मैलो पखालो प्रभु नामले धोएर। मनको मैलो पखालो प्रभु नामले धोएर। भजन गाउँदै गरौँ रमाइलो,
भजन गाउँदै गरौँ रमाइलो।
म त भन्छु सृष्टिकै अमूल्य उपहार, मानिसको जुनी चाहिँ के छ बराबर। भजन गाउँदै गरौँ रमाइलो,
भजन गाउँदै गरौँ
रमाइलो,
भजन गाउँदै गरौँ।
रमाइलो।
राज्य गरेको हुनाले भारत भूमि भनिएको, भरतको तपोभूमि भारत भूमि। पृथु नाम गरेको राजाद्वारा यसको पालन पोषण गरेको हुनाले यसलाई पृथ्वी भनिएको। भरतले राज्य गरेको भूमि भारत भूमि। उत्तरमा वसोधारा नाम गरेको नदी हो, उत्तर दिशा हिमालयबाट आउने नदी जसलाई वसोधारा भनिन्छ। भागवतको पञ्चम स्कन्धमा बताइन्छ हजुर कथा। उत्तरबाट आउनेवाला वसोधारा नाम गरेकी नदी दक्षिणमा गएर गंगा सागरमा मिल्दछिन्। वसोधारा नाम गरेको नदी जहाँ गएर अन्तिममा मिल्दछिन् जसलाई गंगा सागर भनिन्छ, श्रीलङ्का। उत्तरमा ती वसोधारा नदी, दक्षिणमा श्रीलङ्का, पूर्वमा थाइल्यान्ड, पश्चिममा सोभियत सङ्घ रसिया। यति भूभागलाई के भन्छ? भारतवर्ष भूखण्ड। यसलाई भन्छ भारतवर्ष। दिव्य छ। अनि हामी स्वर्ग भन्छौँ नि, भूखण्डको स्वर्ग यो नेपाल हजुर। पृथ्वीको स्वर्ग चाहिँ नेपाल हो। कस्तो छ त यो पृथ्वीको स्वर्ग नेपाल? यो फुलको ठुङ्गा छ नि, बस यो फुलको ठुङ्गाको बीज भनेको जस्तो छ त्यस्तै यो नेपाल। त्यही भएर यो भूखण्डको स्वर्ग भनिन्छ नेपाललाई चाहिँ। किन? यहाँ सबैभन्दा ठुला विश्वका सबैले मानेका तीर्थ यहीँ छ, भगवान यहीँ छ, उहाँको नाम हो पशुपतिनाथ। केदारनाथको प्रसङ्गमा शिव पुराणमा बताइन्छ नि, नयपाल शिरोभाग। नेपाल नाम गरेको नगरमा शिरोभागको रूपमा संसारको सबैका पति, सबैका मालिक, पशुहरूका पनि पति भएको हुनाले पशुपति। हरे यो हाम्रो नेपाल स्वर्ग जस्तै झलल, यो हाम्रो नेपाल स्वर्ग जस्तै झलल, यो हाम्रो नेपाल स्वर्ग जस्तै झलल,
हाम्रो नेपाल स्वर्ग जस्तै झलल, यो हाम्रो नेपाल स्वर्ग जस्तै झलल, यो हाम्रो नेपाल स्वर्ग जस्तै झलल, यो हाम्रो नेपाल स्वर्ग जस्तै झलल,
यो हाम्रो नेपाल स्वर्ग जस्तै झलल।
हे भगवान, यो हाम्रो नेपाल स्वर्ग जस्तै झलल, यो हाम्रो नेपाल स्वर्ग जस्तै झलल। राधे। यो हाम्रो नेपाल स्वर्ग जस्तै झलल, यो हाम्रो नेपाल स्वर्ग जस्तै झलल, यो हाम्रो नेपाल स्वर्ग जस्तै झलल झलल।
यति पावन पवित्र।
सकौँ घरको काम, सकौँ घरको काम, सकौँ घरको काम, सकौँ घरको काम, नारायणको भजन गर्दै सकौँ घरको काम, नारायणको भजन गर्दै सकौँ घरको काम। नारायण नारायण नारायणकै नाम, नारायणको भजन गर्दै सकौँ घरको काम। जय हो। नारायण नारायण नारायणकै नाम, नारायणको भजन गर्दै सकौँ घरको काम। नारायण नारायण नारायणकै नाम, नारायणको भजन गर्दै सकौँ घरको काम। हरे नारायणको भजन गर्दै सकौँ घरको काम। हरे नारायणको भजन गर्दै सकौँ घरको काम। वैकुण्ठमा जानलाई पासपोर्ट लिन हो, देवघाट आएको भन्न किन हो, वैकुण्ठमा जानलाई पासपोर्ट लिन हो कि होइन हो?
हरि
अरे देवघाट आएको भन किन हो, वैकुण्ठमा जानलाई पासपोर्ट लिन हो, देवघाट आएको भन हरि ओम। ओम। सबैले हात जोड्नु होला पुष्पाञ्जलीको लागि। कस्तुरी तिलकम ललाट पटले भक्तस्थले कस्तुभम नासाग्रे वरमोतिकं करतले वेणुतले कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपास्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। फुल्यन्ते वरकान्ति बिन्दुवदनं परावतं सप्रियं श्रीवासङ्खमुदारकस्तुभदरं पीताम्बरं सुन्दरं। छमछमनोपुरपाउमा कमरमा रत्नजलो मेखला चमचम कुण्डल कानमा तुलसीको माला झुलेको गला। गर्छन् वर्ण काव्यशास्त्रहरूले हे श्याम हे निर्मल तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। हे दामोदर हे ब्रजेन्द्र सुत हे, हे द्वारकाधीश हे, हे लक्ष्मीका पति हे जगत गुरु हरे, हे भक्तका प्राण हे, हे गोपाल सुरेश शरण प्रभु, हे अर्जुनका सारथी, बाली प्रेम प्रदीप शुद्ध मनले गर्छु म यो आरती। छौ वृन्दावनमा
परमेश्वरी हुन् सबकी दाता, दया की सागर भवानी माता।
परमेश्वरी उन सबकी दाता करुणा की खानी भवानी।
सबकी दाता भवानी माता, भक्ति देऊ शक्ति देऊ मुक्ति देऊ भवानी, मुक्ति देऊ भवानी।
भक्ति देऊ
दुर्गति हारिणी
अम्बे मंगलकारिणी,
दुर्गे दुर्गति हारिणी,
दुखी सबै भक्त निहारी, आमा सकलको प्रेम पुजारी।
भक्ति देऊ शक्ति देऊ मुक्ति देऊ भवानी, मुक्ति देऊ भवानी।
भक्ति देऊ शक्ति देऊ
मुक्ति देऊ
भवानी,
मुक्ति देऊ भवानी। दुर्गे दुर्गति हारिणी अम्बे मंगलकारिणी, दुर्गे दुर्गति हारिणी
अम्बे मंगलकारिणी, दुर्गे दुर्गतिहारिणी।
अम्बे मंगलकारिणी, दुर्गे दुर्गति हारिणी।
पानीको तालमा मछुवा डुलेरै,
पानीको तालैमा रौगण नाम गरेका राजाद्वारा भरतजीलाई सारा भवाटवीको वर्णन बताउनु भयो। समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, देवघाट धाम संरक्षण प्रतिष्ठानद्वारा आयोजना गरिएको श्रावणी मेला को आज हामी 27औं दिनमा छौँ। देवघाट धाम संरक्षण प्रतिष्ठानद्वारा आयोजना गरिएको यस मेलामा यसको उद्देश्य यस देवघाट धाममा, पवित्र देवघाट धाममा 30 फिट अग्लो अष्टधातुको शिवमूर्ति निर्माण गर्ने यो महान उद्देश्यका साथमा यो यज्ञ भएको छ। यहाँलाई अवगत छ। यहाँहरू सबैले यसमा सहयोग गर्न सक्नुहुन्छ। यहाँहरू सबैको सहयोग रहोस्। यो हामी सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूको यो आस्थाको केन्द्र बन्नेछ, धरोहर बन्नेछ। हामीले गर्व गर्न पाउनेछौँ भोलि। त्यसकारणले पनि म यहाँहरू सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, जो यहाँ आउनुभएको छ, सहयोग गर्नुभएको छ, जसले टेलिभिजन हेर्नुभएको छ, टेलिभिजनको माध्यमबाट यो देख्नुभएको छ भने पनि यहाँहरू सबैजना आउन सक्नुहुनेछ। यहाँहरू सबैले यसलाई आफ्नै ठानेर हामीले नै गर्नुपर्छ भन्ने भावनाले यहाँले सहयोग गर्नुहुनको लागि अनुरोध गर्दै, जसले जति सक्नुहुन्छ 1 रुपियाँबाट लिएर यहाँले शिलालेखसम्ममा नाम लेखाउन पनि सक्नुहुनेछ। जसले आफ्ना पितृहरूको नाममा यदि शिलालेखमा नाम लेखाउन चाहनुहुन्छ भने पनि यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। यो 30 गतेसम्म चल्ने यस श्रावणी मेलामा यहाँहरू अझै पनि दिन बाँकी छ। यहाँहरू सबैजना आएर आफ्नो गच्छे अनुसारको जति सक्नुहुन्छ त्यति सहयोग गर्नको लागि यहाँहरू सबैजनालाई अनुरोध गर्दै यो श्रावणी मेलामा यहाँहरू सबैजना उपस्थित भएर यो दिव्य निर्माण हुन लागेको 30 फिट अग्लो अष्टधातुको शिवमूर्तिमा सबैको सहयोग रहोस्, यहाँहरू सबैको सहयोग होस् भन्ने भावना सहित देवघाट धाम संरक्षण प्रतिष्ठानले यो कार्यक्रमको आयोजना गर्नुभएको छ। सम्पूर्ण प्रतिष्ठानका पदाधिकारीहरूलाई धन्यवाद दिँदै यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आउनुहोस्। भक्ति सङ्गीतको श्रवण गर्दै आज हामी 27औं दिनको कार्यक्रममा छौँ।
हरि ओम।
ओम मलाई बाँसुरीले रुवायो, कृष्ण बजाउन बाँसुरी। मलाई बाँसुरीले रुवायो, कृष्ण बजाउन बाँसुरी।
कसको मन छुन्न, तिमी जहाँ हुन्छौ त्यहाँ कसको मन हुन्न, गल्ती भए माफ दिनुस् के छ त कसुर, हजुरकै भरमा छ मेरो परमेश्वर, मलाई बाँसुरीले रुवायो, कृष्ण नबजाउन बाँसुरी। सम्झना आउँछ प्रभुजी, सम्झनाले मनै रुवायो, कृष्ण नबजाउन बाँसुरी, कृष्ण नबजाउन बाँसुरी, कृष्ण नबजाउन बाँसुरी। जम्बू नाम गरेको द्वीप जसलाई भारत खण्ड भूखण्ड भनिन्छ, हामी बसेको जसलाई एसिया महादेश भनिन्छ। हजुर, जम्बुद्वीप भनेको एसिया महादेश। जम्बू नाम गरेको द्वीप जो ज्यादै परम पवित्र छ, जम्बू नाम गरेका द्वीप जसलाई भूखण्ड भनिन्छ, जहाँ 9-9 हजार योजन विस्तारले फैलिएको अरू 9वटा खण्डहरू छन्। जम्बू नाम गरेको द्वीपमा विभिन्न प्रकारका हिमशृङ्खला नदी नालाहरू छन् भने जम्बू नाम गरेका द्वीपमा किमपुरुषको हरिवर्ष किमपुरुष नाम गरेका केतुमाला नाम गरेका खण्डहरू छन्। जम्बू नाम गरेका द्वीपमा यसै गरी यसै जम्बू नाम गरेको द्वीप गोइलाप्रेत नाम गरेको खण्ड जसमा ज्यादै पवित्र पावन पवित्र नदी हुन् जसलाई गङ्गा भनिन्छ। संसारमा सबैको रक्षा गर्नेवाला, सबैको कल्याण गर्नेवाला जुन गङ्गाजीको जलको स्मरण गर्नाले, स्नान गर्ने बेलामा पनि हर हर गङ्गे भन्नाले मात्रै पनि मनका सारा विकारहरूलाई नष्ट गराउनेवाला यस्तो पावन पवित्र गङ्गाको बारेमा बताउनु भयो। अब हामी फलानु त कस्तो पापी भन्छौँ नि, हजुर, फलानु त कति धर्मात्मी भन्छौँ नि हो। श्रीमद् भागवतमा पद्म पुराणको सृष्टि खण्डको 43औं अध्यायमा बताएको छ। पद्म पुराणको सृष्टि खण्डको 43औं अध्यायमा भनेको छ, कसैलाई देखेर कसैले पापी भन्न पाइँदैन हजुर। हो, पापी को हो, धर्मात्मी को हो, ल सुन्नुहोस्। हो, स्वर्ग र नरकबाट आए, को आयो? नरकबाट आयो त्यो पापी भयो, स्वर्गबाट आयो त्यो धर्मात्मी भयो। स्वर्गस्थितानां मिह जीवलोके चत्वारि तेषां हृदये वसन्ते, दानं प्रशस्तं मधुरा च वाणी देवार्चनं ब्राह्मण तर्पणं च। स्वर्गबाट आएका मान्छे कस्ता हुन्छन् त? स्वर्गबाट आएका मान्छे सुन्नुहोस्। स्वर्गस्थितानां मिह जीवलोके चत्वारि तेषां हृदय वसन्ते। स्वर्गलोकबाट आएका मान्छेको हृदयमा चार प्रकारको गुणहरू हुन्छन्, त्यो कसैले परिवर्तन गराउन सक्दैन। के त? दानम प्रशस्तम। स्वर्गबाट आएका मान्छेहरू दान गर्न इच्छा गर्छन्, दान गर्छन्। मधुराच वाणी मिठो बोल्छन्। देवतादीहरूको लागि हवन र पितृको लागि तर्पण आदि कर्म गर्छन् भने तिनीहरूको हुन् स्वर्गबाट आएका मान्छे। अब नरकबाट आएको मान्छे कार्पण्य वृत्ति स्वजनेषु निन्दा। कार्पण्य वृत्ति हो, मै खाऊ मै लाऊ सुख शैल मजा आराम मै गरौँ, सब नासी हुन्, म मात्रै सक्ने हुँ। कार्पण्य वृत्ति स्वजनेषु निन्दा, आफ्नैको निन्दा गर्छ। छोरो भएर बाउको निन्दा गर्छ, छोरी भएर आमाको निन्दा गर्छ, दाइले भाइको निन्दा गर्छ, भाइले दाइको निन्दा गर्छ। हजुर, कार्पण्य वृत्ति स्वजनेषु निन्दा हो। कुशैलता नीच जनेषु भक्ति, नराम्रो कर्म गर्छ, ए सङ्गत खराबी मान्छेको सङ्गत गर्छ भने अनि अतीव रोषा, धेरै रिसाउँछ। कुटा च वाणी, नमिठो बोल्छ, जसले बोलेको वाणीले सबैलाई तिक्तता बनाउँदछ भने नरस्य चिन्हम नरकागतस्य, यस्ता मान्छे चाहिँ नरकबाट आएको भन्ने जान्नु। पद्म पुराणको सृष्टि खण्डको 43औं अध्यायले भन्छ। हजुर, हरे स्वर्ग जाने भनेको खै त नि बाटो खनेको, स्वर्ग जाने भनेको खै त नि बाटो खनेको,
स्वर्ग जाने भनेको खै त नि बाटो खनेको, स्वर्ग जाने भनेको खै त नि बाटो खनेको। स्वर्ग जाने भनेको खै त नि बाटो खनेको, स्वर्ग जाने भनेको खै त नि बाटो खनेको, हे भगवान स्वर्ग जाने भनेको खै त नि बाटो खनेको, स्वर्ग जाने भनेको खै त नि बाटो खनेको। स्वर्ग जाने भनेको खै त नि बाटो खनेको, खनेको है।
स्वर्ग जाने भनेको खै त बाटो खनेको, खै त बाटो खनेको, स्वर्ग जाने भनेको खै त बाटो खनेको, खै त बाटो खनेको, स्वर्ग जाने भनेको खै त बाटो खनेको, खै त बाटो खनेको। स्वर्ग जाने भनेको खै त बाटो खनेको, खै त बाटो खनेको, स्वर्ग जाने भनेको खै त बाटो खनेको, खै त बाटो खनेको, स्वर्ग जाने भनेको खै त बाटो खनेको, खै त बाटो खनेको, स्वर्ग जाने भनेको खै त बाटो खनेको, खै त
बाटो खनेको,
स्वर्ग जाने भनेको खै त बाटो खनेको,
बाटो खनेको। जय हो।
श्री राधे। स्वर्ग जाने भनेको खै त बाटो खनेको, खै त बाटो खनेको, स्वर्ग जाने भनेको खै त बाटो खनेको, खै त बाटो खनेको, स्वर्ग जाने भनेको खै त बाटो खनेको, खै त बाटो खनेको, खनेको है।
देवघाट नारायणी साथैमा लैजाने जन्मकै घरानी, कृतिनो नाम राख्नु जहाँ गए ईश्वरकै नाम जप्नु, देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने जन्मकै घरानी। जय हो। शिव भजन गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला, देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने जन्मकै घरानी, गाइरहनु होला, फेरि पाइँदैन यो चोला देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्ञान मात्रै खरानी। जय श्री राधे। भुल्नुहुन्न हातमा काम मुखमा राम, ब्रह्मा विष्णु महेश चौधैरौँ देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्ञान मात्रै खरानी। हातमा मुखमा राम, ब्रह्मा विष्णु महेश चौधैरौँ देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्ञान मात्रै खरानी। देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने ज्ञान मात्रै खरानी।
हरि बोले गोविन्द भगवानको
जय हो। राम नाम जपेर पार तर्ने हो, राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। जय हो। राम नाम जपेर पार तर्ने हो, राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, हरि हरि जिन्दगीको भर छैन कहिले मर्ने हो, हरि जिन्दगीको भर छैन कहिले मर्ने हो।
अन्तरिक्षमा वायु छैन, हावा छैन हजुर। जहाँ पृथ्वीमा झुन्डेर विष खाएर पानीमा हम फालेर आफै सुसाइड गरेर आत्महत्या गरेर मरेका आत्माहरू त्यहाँ गएर बस्छ अन्तरिक्षमा। मुक्ति हुँदैन भन्छ शास्त्रले। हो, यी आफै सुसाइड गर्ने, आत्महत्या गर्ने, झुन्डिने, विष खाने, हाम फालेर मर्ने, एक्सिडेन्ट परेर मर्यो भनेदेखि, हिंसक जीव जन्तुले मार्यो भनेदेखि, सर्पले टोकेर मर्यो भने त्यो विधि विधानले काजक्रियादि कर्म गर्न सकिएन भएन भने मुक्ति हुँदैन। ती आत्मा गएर अन्तरिक्षमा बस्दछन्। र त्यसमा पनि विधिवत रूपमा काजक्रिया मात्रै गरेर नि हुँदैन। जसले सुसाइड गर्छ, आफै मर्छ, आत्महत्या गरेर मर्छ भने त्यस्तो आत्माहरूको मुक्ति हुँदैन हजुर। ती आत्माहरू अन्तरिक्षमा गएर बस्छन्। आत्मा कहिले मर्दैन भन्छ। ती आत्माहरूले कहिले कहिले दुःख दिन्छ नि, हामी भूत प्रेत पिशाच लाग्यो भन्छौँ, फुकफाक गरेपछि त्यो भगाउँछौँ, त्यो भाग्छ, ठिक हुन्छ। त्यही हो हजुर, अरू केही होइन। मान्छे बुढो भएपछि बक्सी हुन्छ, कमजोरी भएपछि बक्सी हुन्छ, दुःख पाएपछि बक्सी हुन्छ। भर्खरका तरुनीहरू, भर्खरका उमेरकालाई, राम्रा मान्छेलाई कसैले बक्सी आई भन्छ, छौडे आई भन्छ, भन्दैन। हरेक मान्छेमा एकवटा दोष हुन्छ, जसलाई नजरको दोष भन्छ, त्यो सबैमा छ, राम्रोमा नराम्रोमा, बच्चामा ठुलामा वृद्धमा सब छ, अरू केही पनि होइन हजुर। पृथ्वीमा आफै सुसाइड गरेर मरेकाहरूको आत्माको मुक्ति हुँदैन। त्यो आत्माले दुःख दिन्छ, जसलाई हामी भूत लाग्यो, प्रेत लाग्यो, पिशाच लाग्यो भन्छौँ, फुकफाक गरेर निको हुन्छ, जसलाई अन्तरिक्ष भन्छ, जहाँ ती आत्माहरू बस्दछन्। तिनीहरूको मुक्ति के गरी हुन्छ त भन्दा भागवतले मात्रै मुक्ति हुन्छ। भागवत कथा, भागवतको पाठ पारायणले ती आत्माको मुक्ति हुन्छ। अन्तरिक्षभन्दा माथि भगवान श्री सूर्यनारायण हुनुहुन्छ। सूर्यभन्दा माथि बुधादि ग्रहका स्थिति छन् भगवान। सूर्यनारायणभन्दा तल मङ्गलादि ग्रहका स्थिति बताउनु भयो है। यो भयो खगोलीय पिण्डहरू, संक्षिप्तमा मैले बताएँ यहाँलाई। अब भूगोल सम्बन्धी, भूगोल भनेको पृथ्वी।
पृथ्वीभन्दा तलतिर अतल वितल सुतल तलातल महातल रसातल पाताल नाम गरेका लोकहरू छन्। अतल वितल सुतल तलातल महातल रसातल पाताल आदि गरेका लोकहरूमा, तलका लोकहरूमा पाताल आदि लोकहरूमा शेष अवतार भगवान हुनुहुन्छ, जहाँ मय दानवादीहरू हिँड्दछन्, राजा बलि हुनुहुन्छ, बासुकी आदि गरेका नागहरू छन्। जुन लोकमा भने पृथ्वीदेखि दक्षिणपट्टि साइडमा 79,000 योजनमाथि 84 लाख प्रकारका नरकहरू छन्। मान्छेले जस्तो कर्म गर्यो त्यो अनुसारको फल भोग्नु पर्दछ। ती 84 लाख प्रकारका नरकहरूमा पनि हे राजन वितरणम दानम तेन त्रियते इति वैतरणी। वैतरणी नाम गरेको ज्यादै कष्टकरी नदी छ जसलाई वैतरणी भनिन्छ। भने मान्छे मृत्यु भइसकेपछि जानको लागि दक्षिणपट्टिको मृत्यु सर्वहरसाहम, मृत्यु भइसकेपछि मान्छे जाने बाटो दक्षिणावर्तीको बाटो, जसले यो नीति मर्यादा अन्याय अत्याचार धर्मशास्त्र विरुद्ध कर्म गर्छ दक्षिणावर्तीको बाटो भएर जान्छ भने त्यही गरुड पुराणमा बताएको छ। पूर्व पश्चिम र उत्तरबाट जानेवाला मार्गको कथा पनि बताएको छ। राजा परीक्षित डराउनु भयो, मैले धेरै नराम्रो काम गरेँ प्रभु, म त जाने भयो। होइन होइन राजन, चिन्ता नगर, भगवान नारायणको नाम जप्नेवालाले दुःख पाउँदैन, भगवानको नारायणको नाम जप्नेवालाले नरक जानु पर्दैन, दक्षिणावर्तीको बाटो जानु पर्दैन। आज्ञा गरी मोक्षण भयो। हरे नारायण नारायण भज पराणी, नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ करानी।
मरेपछि हुन्छ करानी। नारायण नारायण भज परानी,
नारायण नारायण भज पराणी, यो जीवन मरेपछि हुन्छ करानी।
यो जीवन मरेपछि हुन्छ करानी। ए हरि होइराणे गरी। जय श्री राधे। नारायण नारायण भज परानी, नारायण नारायण भज परानी,
यो जीवन मरेपछि हुन्छ करानी, यो जीवन मरेपछि हुन्छ करानी, यो जीवन मरेपछि हुन्छ करानी। हरे न ते यमं पाशभृतस्य तद्भटान् स्वप्नेऽपि पश्यन्ति हि चीर्ण निष्कृतः। सकृन् मनः कृष्ण पदारविन्दयो। अजामिल उपाख्यानको कथा बताउनु भयो। अजामिलले जीवनभर अन्याय अत्याचार गरेर अन्तिममा छोराको नाम नारायण राखेर मुक्ति भएको कथा छ। छोराको नाम नारायण राख्दा त मुक्ति हुन्छ भने जीवनभरि भगवानलाई मनमा राखेर स्मरण गरेर नारायण जप्छ भने किन मुक्ति हुँदैन? त्यस कारण हे राजन, सकृन् मनः कृष्ण पदारविन्दयो, एकचोटि मात्र यो मनमा कृष्णको भक्ति गर्छ, कृष्ण भन्छ भनेदेखि त्यसले मरेपछि न सपनामा पनि यमराजका दूतहरूको दर्शन गर्नु पर्दैन। आदित्य चन्द्र बनिलो नलस द्यौ भूमिरापो हृदयं मनस अहस रात्रि चौबे च सन्धे धर्मस्य जानासि नरस्य वृतम्। भगवानले मनुष्यले गरेका हरेक कर्महरू कसले कस्तो कर्म गर्यो त्यो छुट्याउनको लागि यहाँ सब राख्नु भएको छ। को को? आदित्य चन्द्र नलिलो नलस्स त्यो भूमिरापो हृदयं मनस गुरु अग्नि अहस रात्रि चौबे च सन्धे धर्मस्य जानाति नरस्य वृतम्।
मनुष्यले गरेको धर्मको बारेमा, शुभ अशुभ कर्मको बारेमा छुट्याउनको लागि भगवानले सबैलाई तैनात गर्नुभयो। आदित्य भगवान, सूर्य, चन्द्रमा, पानी, पृथ्वी, देव, आकाश, भू, पृथ्वी, अनल, जल, अग्नि हो। अनि त्यसपछि बिहान, प्रातःकाल, सन्ध्याकाल, उषाकाल, रात्रिकाल सब भगवानले छुट्याउनु भयो। यी कसले के कर्म गरेको छ त्यो थाहा पाउनको लागि। जसले भगवानको नाम जप्छ, नारायण नारायण चार अक्षर, जसले मित्रद्रोही, ब्रह्माग्नि, गोघाती, शास्त्र निन्दित कर्म गर्छ भने चार प्रकारका यस्ता अघन्य जघन्य अपराधहरू पनि भगवानको नाम लिनाले मुक्ति हुन्छ, जसलाई भन्छ नारायण। हामी प्राण नछुट्दै पनि नारायण जप्नुपर्छ भन्छौँ। कसैलाई प्राण छुटेर मठमा सुताएको छ भने हामी के भन्छौँ? नारायण हरि हरि भन्छौँ, भन्दैनौँ? त्यो मरेको मान्छेलाई पनि उसले नसुने पनि कसैले नारायण भनिदियो भनेदेखि त्यसको लागि केही मात्रामा शान्ति हुने रहेछ हजुर। भने यस्तो दिव्य भगवानको नारायणको नामको बारेमा बताउनु भयो। अनि त्यसपछि दक्ष प्रजापतिद्वारा सृष्टिको लागि भगवानको आराधना गर्नुभएको कथा छ। दक्षलाई श्राप, दक्ष पुत्रहरूलाई श्राप, नारदजी दक्षका पुत्रहरूलाई नारदजीले वैराग्यको निमित्त प्रेरणा गरेको हुनाले नारदजीलाई दक्षले श्राप दिनुभएको छ। दक्षका 60 कन्याहरूको वर्णन बताइएको छ, 60वटी छोरीहरू, जसमा 27 छोरीलाई चन्द्रमाले विवाह गर्नुभएको कथा छ। बृहस्पतिद्वारा राजा इन्द्रलाई परित्याग, राजा इन्द्रले त्वष्टाका छोरा विश्वरूपलाई ल्याएर स्वर्गको राजा बनाई बक्सनुभयो। विश्वरूपले राजा इन्द्रलाई नारायण कवचले परिपूर्ण गराउनुभयो। नारायण कवचद्वारा पूर्ण भएका राजा इन्द्रले गुरुलाई मारिदिनु भयो। स्वार्थी थिए राजा इन्द्र। जब उनी नारायण कवचद्वारा परिपूर्ण भए, नारायण कवचले संसार जित्ने भए, अब मलाई गुरु किन चाहियो? नारायण कवचको कारणले गर्दा राजा इन्द्र वज्रतुल्य बन्नुभयो। गुरुलाई मारिदिनु भयो राजा इन्द्रले। ब्रह्महत्या पाप लाग्यो। राजा इन्द्रको ब्रह्महत्या पाप चार।
हुर्कायौँ बढायौँ आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख पाउनलाई। हुर्कायौँ बढायौँ आर्जन खानलाई, होइन रहेछ बुढेसकालमा सुख पाउनलाई। हरि होइन रहेछ बुढेसकालमा सुख पाउनलाई। हरि होइन रहेछ बुढेसकालमा सुख पाउनलाई। हरि
हरिओम। आउनुहोस्, अब आजको कार्यक्रममा यहीँ 4 बजी बढ्नेछौँ। जय श्री कृष्ण, जय श्री राधे।
ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, गति गति पार तरे। ओम जय जगदीश हरे। भाव कपूर छ मङ्गल, भाव कपूर छ मङ्गल, आरती सब भांति। ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल करुणा विनाशी प्रभु करुणा विनाशी। शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि। ओम जय जगदीश हरे।